सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। नमस्ते, हार्दिक स्वागत छ तपाईलाई साप्ताहिक राशिफलमा। हामी साप्ताहिक राशिफल लिएर आइरहेका छौँ। के कस्तो लागिरहेको छ तपाईको यो सप्ताहलाई कसरी राम्रो बनाउन सकिन्छ, के कुरामा विचार पुर्याउन सकिन्छ, के कुरामा सतर्क रहन सकिन्छ, यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। साप्ताहिक राशिफलमा अगाडि बढ्नु पूर्व श्रवण गरौँ यो सप्ताहमा पर्ने प्रमुख चाडबाडको। प्रमुख चाडबाडको चर्चा गर्ने हो भने जेठको 9 गते अपरा एकादशी व्रत परिरहेको छ। एकादशी व्रत बस्नुहुने व्यक्तिहरूले यो दिन एकदम शुद्ध शाकाहारी भएर व्रत रहन सक्नुहुनेछ। यसरी नै 10 गते शनि प्रदोष व्रतको नियम परिरहेको छ। त्यो कारणले गर्दाखेरि हामी अन्तिममा टिप्समा बताउनेछौँ शनि प्रदोष व्रतको दिन के गर्न सकिन्छ, कसो गर्न सकिन्छ। अन्तिमसम्म सुनेर साथ दिनुहोला। यो त थियो यो सप्ताहमा पर्ने चाडबाड। अब लागौँ राशिफलतर्फ।
मेष राशि,
मेष राशि हुनुभएका व्यक्तिहरूको लागि भने सप्ताहको सुरु, मध्य, अन्त्य प्राय राम्रै मान्न सकिन्छ, किनकि तपाईँको इच्छा पूर्तिको सम्भावनाहरू बढी मात्रामा बनिरहेको छ। इन्कमका योगहरू राम्रो मात्रामा देख्न सकिन्छ भने साथी सर्कल र तपाईँको सहयोगीको कारणले गर्दा तपाईँका प्रमुख कामहरू बन्दै बन्दै जान सक्नेछन्। यसरी नै सप्ताहको अन्त्यमा त तपाईँको वैदेशिक क्षेत्र सम्बन्धी कामहरू बनेर जाने, विदेशमा फसिरहेका धन सम्पत्तिहरू उठेर आउने, विदेशमा कतै अड्किरहेका आर्थिक पक्षहरू तपाईँको उठेर आउने, विदेशबाट कोही व्यक्तिहरू आउने र तपाईँसँग भेट हुन सक्ने ओर्ने खालका योगहरू देखिन्छन्। तपाईँ विदेशमा नै सेटल हुन चाहिराख्नु भएको छ भने पनि तपाईँको लागि सप्ताहको अन्त्य राम्रो अवस्थामा मान्न सकिन्छ। र तपाईँको चिसोदेखि जोगिएर, पानीदेखि जोगिएर, अलिकति गर्मीको महिना छ, पौडीहरू खेल्दा ओर्दा धेरै विचार पुर्याउनु जरुरी छ, अन्यथा थोरै चिसोको कारणले गर्दा, पानीमा डुब्ने ओर्ने कारणले गर्दा समस्या बेहोर्नु पर्ने पनि हुन सक्छ। र आर्थिक पक्षहरूको पाटो राम्रै मान्न सकिन्छ भने, आर्थिक इन्कमका योगहरू ठिकै अवस्थामा मान्न सकिन्छ भने तपाईँको लागि कर्ममा पनि पदोन्नतिका सम्भावनाहरू बनिरहेका छन्। बिजनेसमा पनि एउटा राम्रो योगहरू बढ्दै बढ्दै जान सक्ने खालको योगहरू देख्न बुझ्न सकिन्छ।
वृष राशि,
वृष राशि हुनुभएका व्यक्तिहरूको लागि भाग्यमा रोकिरहेका चिजहरू प्राप्त रहन सक्छन्। भाग्यमा बिग्रिरहेका चिजहरू तपाईँको लागि प्राप्त रहन सक्छन्। अझ तपाईँको मेहनत, तपाईँको परिश्रमको आधारमा तपाईँले एउटा राम्रो प्रतिफललाई प्राप्त गर्न सक्नुहुनेछ भन्न सकिन्छ। र तपाईँले जति अर्काको लागि सेवा गर्न सक्नुभयो यो सप्ताह, जति अर्काको लागि तपाईँ लाग्न सक्नुभयो, त्यति नै तपाईँको अझ भाग्योदय बन्दै बन्दै जान सक्ने खालको योगहरू पनि बनिरहेका छन्। सप्ताहको मध्यमा थोरै स्वास्थ्य सम्बन्धी समस्याले तपाईँलाई, तपाईँको काम सम्बन्धी समस्याले थोरै दुःख दिन सक्छ। त्यो कुरामा पनि विचार पुर्याउनु होला। कर्म गर्दा अलिकति बढी मेहनत, अलिकति बढी परिश्रम गर्नुपर्ने हुने स्थितिहरू तपाईँको लागि देखा पर्न सक्छन्। त्यो कुरामा थोरै सतर्कता अपनाउनुहोस्। तर सप्ताहको अन्त्यमा पनि तपाईँको इच्छा पूर्तिहरू हुँदै जान सक्नेछन्। आर्थिक इन्कमका योगहरू राम्रो बन्दै बन्दै जान सक्नेछन्। फसिरहेका चिजहरू बाहिरबाट बाहिर निक्लिन सक्नुहुन्छ र ठुल्ठुलो पुरस्कारहरूमा तपाईँको नामहरू छनौट हुन सक्ने भन्ने खालका योगहरू देख्न बुझ्न सकिन्छ।
मिथुन राशि,
मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि चोटपटकको सम्भावना बनिरहेको छ। थोरै चोटपटकबाट ख्याल गर्नुहोला। तर तपाईँ जुन पनि रिसर्च सम्बन्धी क्षेत्रमा लागिराख्नु भएको छ, तपाईँ चाहिँ कतै अर्काको लागि सेवा गर्ने सेक्टरमा हुनुहुन्छ, तपाईँ डाक्टर फिल्डमा पनि अझ सर्जरीको सेक्टरमा हुनुहुन्छ अनि मेडिकल सेक्टरमा लागिराख्नु भएको छ भने तपाईँहरूको लागि एकदमै धेरै राम्रो समय बनिरहेको छ यो सप्ताह। तपाईँले नाम निकाल्न सक्ने हुने खालको योगहरू देखिन्छन्। तपाईँले प्रशंसा प्राप्तहरू गर्न सक्ने हुने खालका योगहरू देखिन्छन्। एउटा ठुलो व्यक्तिले तपाईँलाई प्रशंसाहरू दिन सक्ने भन्ने खालको योगहरू देखिन्छन् भने तपाईँको अड्किरहेका कामहरू पनि बन्दै बन्दै जान सक्नेछन्। तर यी सबै कामहरू बन्दै जाँदा, ठिक हुँदै जाँदा थोरै तपाईँको शारीरिक रूपमा दुःख, शारीरिक रूपमा परिश्रम भने तपाईँले थोरै बढी मात्रामा गर्नुपर्ने स्थितिहरू देखा पर्न सक्छन्। तर त्यसलाई पनि नआत्तिकन मिलाएर लिएर जान सक्नुभयो भने राम्रो छ। अझ सप्ताहको अन्त्यमा त तपाईँले जे चाहनुभएको इच्छा थियो, जुन सोच्नुभएको थियो, त्यो तपाईँको पुरा बनेर जान सक्ने भन्ने खालका योगहरू देख्न बुझ्न सकिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि भने थोरै दाम्पत्य जीवनमा विचार पुर्याउनु पर्ने अवस्थाहरू बनिरहेको छ। दाम्पत्य जीवनमा सतर्कता अपनाउनुहोस्। पार्टनरसिपमा तपाईँले कुनै पनि बिजनेस गरिराख्नु भएको छ भने पार्टनरसिपको बिजनेसमा थोरै ख्याल गर्ने ओर्ने कोसिसहरू गर्नुहोस्, अन्यथा तपाईँलाई पार्टनरसिपको बिजनेसले दुःख दिन सक्छ, दाम्पत्य जीवनले सामान्य रूपमा दुःख दिन सक्छन्। तर तपाईँ यदि लग्जरियस चिजको व्यापारहरू गर्दै हुनुहुन्छ, ट्राभलको व्यापारहरू गर्दै हुनुहुन्छ, अथवा चाहिँ तपाईँ म लिक्विड सम्बन्धी कामहरू गरौँ भन्ने विचार गर्दै हुनुहुन्छ, तपाईँ मेडिकल सेक्टरमा लागिराख्नु भएको छ, तपाईँ विदेश पठाउने ओर्ने काम गर्दै हुनुहुन्छ भने फेरि तपाईँको लागि राम्रो समय पनि बनिराखेको छ। तर पार्टनरसिपमा गरेको बिजनेसमा चाहिँ सतर्क रहनुपर्ने जरुरी छ। सप्ताहको मध्यमा भने चोटपटकका सम्भावनाहरू बनिराखेका छन्। लामो यात्रा गर्दा ओर्दा विचार पुर्याउनु होला, व्यक्तिहरूसँग बोल्दा ओर्दा विचार पुर्याउनु होला, अन्यथा डिस्कसको सम्भावनाहरू रहन सक्छन्। सप्ताहको अन्त्यमा तपाईँको भाग्योदयको समय बनिराखेको छ। भाग्यमा रोकिएका चिजहरू प्राप्त रहन सक्छन्। धर्म कर्ममा तपाईँको रुचि बढेर जान सक्छ। बुबासँगका सम्बन्धहरू राम्रो रहन सक्छन् र तपाईँलाई आर्थिक पाटो पनि राम्रो अवस्थामा देख्न बुझ्न सकिन्छ।
सिंह राशि,
सिंह राशि हुनुभएका व्यक्तिहरूले सप्ताहको सुरुमा थोरै सतर्क रहनुपर्छ। त्यो पनि केमा भन्दा ऋण, रोग र शत्रुबाट। अन्यथा तपाईँलाई ऋणले दुःख दिन सक्छ, शत्रुहरूले दुःख दिन सक्छन्, तपाईँलाई आफैले पैसा लिएर त्यो तिर्न नसक्नाले त्यहाँ समस्या हुनसक्छ। तपाईँले कतै आफ्नो केही जमानी राखेर ऋण लिनुभएको छ भने त्यो तपाईँको जफत हुन सक्ने हुने सम्भावनाहरू बनिरहेको छन्। तर यदि तपाईँ सेवामूलक सेक्टरमा लाग्नुभयो, अर्काको सेवा गर्नुभयो, अर्कालाई राम्रो गर्नुभयो, कतै पनि मठ मन्दिरतिर गएर सेवा गरिराख्नु भएको छ, दुखी गरिबको सेवा गरिराख्नु भएको छ भने फेरि तपाईँको यो चिजहरू थोरै कम रहन पनि सक्छ। यतिखेर जुन कम्पिटिसनमा तपाईँ लागिराख्नु भएको छ त्यो कम्पिटिसनमा चाहिँ तपाईँको थोरै हारको सम्भावनाहरू पनि बनिराखेको छ। एकदमै विचार पुर्याएर अगाडि बढ्नुहोला। तर सप्ताहको मध्य तपाईँको लागि एकदम धेरै राम्रो बनिराखेको छ। सप्ताहको मध्यमा तपाईँले खोजेका चिजहरू, तपाईँको बिग्रिरहेका चिजहरू, तपाईँका आर्थिक पाटोहरू, तपाईँका बिजनेसका पाटो, जागिरका पाटाहरू राम्रो रहन सक्छन्। सप्ताहको अन्त्य पनि त्यति धेरै राम्रो छैन, चोटपटकका सम्भावनाहरू बनिराखेका छन्। सतर्कता अपनाउनुहोस्। तपाईँले सूर्यको उपासनाहरू गर्दै गर्दै यो सप्ताहलाई अगाडि बढाउन सक्नुभयो भने अवश्य पनि राम्रो रहन सक्नेछ।
कन्या राशि,
कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि भने सन्तानको सुख, सन्तानको आनन्दलाई प्राप्त गर्न सक्नुहुन्छ। पूर्व पुण्यको भाव जागृत रहने कारणले गर्दाखेरि तपाईँको कतै न कतै तपाईँले गरेको पूर्वजन्मको पुण्यले तपाईँले एउटा राम्रो प्रतिफलहरू दिन सक्ने हुने सम्भावनाहरू बनाइदिन्छ। तपाईँको बुद्धिको प्रशंसा चौतर्फै तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। प्रेमलाई विवाहमा परिणत गर्नको लागि राम्रो समय तपाईँको लागि देखा पर्न सक्छ। यसरी नै तपाईँको सन्तानको कारणले गर्दा तपाईँको इच्छा पूर्तिका सम्भावनाहरू बनाइदिन सक्छन्। प्रेमी अथवा प्रेमिकाको कारणले गर्दा तपाईँको इच्छा पूर्तिका सम्भावनाहरू पनि राम्रो अवस्थामा देख्न सकिन्छ। तर सप्ताहको मध्य तपाईँको लागि भने त्यति धेरै राम्रो छैन। चोटपटकहरूबाट जोगिनुहोस्, ऋण लिनबाट सतर्कता अपनाउनुहोस्। जागिरमा थोरै डिस्कसका सम्भावनाहरू बन्न सक्छन्, त्यहाँ थोरै विचार पुर्याउने ओर्ने कोसिस गर्नुहोस्। र अर्को सम्भावना भनेको पार्टनरसिपमा पनि विचार पुर्याउनु होला। तर सप्ताहको अन्त्यमा भने तपाईँको लागि फेरि आर्थिक पाटोहरू राम्रो छन्। जागिर खोजिराख्नुभएका व्यक्तिहरूले जागिरहरू प्राप्त गर्न सक्नुहुन्छ। बिजनेसको माध्यमबाट, जागिरको माध्यमबाट विदेशहरू घुम्न जान सक्ने ओर्ने अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको लागि राम्रो मान्न सकिन्छ।
तुला राशि,
तुला राशि हुनुभएका व्यक्तिहरूले मनमा आनन्द लिन सक्ने कोसिस गर्नु पर्यो, मनमा सन्तोष लिने काम गर्नु पर्यो। अन्यथा तपाईँलाई मनमा सन्तोष नलिने कारणले गर्दा, मनमा तनाव हुने कारणले गर्दा, मनमा धेरै कुराहरू खेलिराख्ने ओर्ने कारणले गर्दा तपाईँलाई समस्याहरू देखा पर्न सक्छन्। यो कुरामा विचार पुर्याउनु होला। र अर्को पाटो भनेको तपाईँले घर परिवारको माहौललाई पनि ठिक बनाउने कोसिस गर्नुहोस्। तपाईँले गाडीहरू कुदाउँदा ओर्दा विचार पुर्याउने कोसिस गर्नुहोस्, राम्रो रहन सक्छ। सप्ताहको मध्य, सप्ताहको अन्त्य तपाईँको दैनिक दिनचर्या सप्टिने कारणले गर्दा राम्रो बनेर जान सक्छ। सन्तानको सुखमा वृद्धि रहन सक्छ। तपाईँले अध्ययन अध्यापनमा लाग्नुहुने व्यक्तिहरूको लागि राम्रो रहन सक्छ। अझ जो व्यक्तिहरू बोल्ने काम गर्दै हुनुहुन्छ उहाँहरूको लागि राम्रो रहन सक्छ। बोल्ने काममा नै जागिर ट्राई गर्नुहुने व्यक्तिहरूको लागि राम्रो रहन सक्छ। लाइसेन्सहरू निक्लिन सक्ने हुने खालका योगहरू तपाईँको लागि बन्न सक्छन् र वैदेशिक यात्राका सम्भावनाहरू पनि देख्न बुझ्न सकिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि भने यात्राका सम्भावनाहरू बनिरहेका छन्, तर यात्रा त्यति गतिलो अवस्थामा रहँदैनन्। यात्रामा चोटपटकका सम्भावनाहरू रहन सक्छन्। सामान्य स्वास्थ्य समस्याले तपाईँलाई दुःख दिन सक्छ। लामो धेरै दिनको यात्रा गर्दै हुनुहुन्छ भने विचार पुर्याउनुहोस्। छोटो दिनको गर्दै हुनुहुन्छ भने खासै समस्याहरू बनेका छैनन्। दाजुभाइ दिदीबहिनीको भरपुर मात्रामा सहयोग पाउन सक्नुहुनेछ। यसरी नै अनलाइन सेक्टरमा लागिरहनुभएका व्यक्तिहरू, अहिले जुन आधुनिक प्रविधिमा लागिराख्नुभएका व्यक्तिहरू अथवा इन्जिनियर फिल्डमा लागिराख्नुभएका व्यक्तिहरूको लागि राम्रो समय पनि बनिरहेको छ र तपाईको लागि सप्ताहको मध्य र अन्त्य पनि असाध्यै धेरै राम्रो अवस्थामा देख्न बुझ्न सकिन्छ, किनभने तपाईको पारिवारिक माहौल राम्रो रहन सक्छ, मनमा आनन्द प्राप्त हुन सक्छ, सन्तानको सुखमा वृद्धि रहन सक्छ, जागिरमा पदोन्नतिका सम्भावनाहरू रहन सक्छन्, व्यापारहरू राम्रो चल्ने कारणले आर्थिक पक्षहरू प्रबल रहन सक्छ र यो सप्ताह तपाईको लागि राम्रो छ भनेर भन्न सकिन्छ।
धनु राशि,
धनुराशि हुनुभएका व्यक्तिहरूले बोल्दा विचार पुर्याउनु होला यो सप्ताह, अन्यथा तपाईँको बोलीमा समस्याहरूको कारणले गर्दा तपाईँको आफन्तमा बोल्दाखेरि धेरै विचार पुर्याउनु होला, आर्थिक कारोबार गर्दा ओर्दा धेरै विचार पुर्याउनु होला, अन्यथा त्यहाँको समस्याको कारणले गर्दा समस्या देखा पर्न सक्छन्। रिसलाई तपाईँले ड्राइभमा परिवर्तन गर्ने ओर्ने काम गर्नुभयो भने त्यहाँ पनि तपाईँको लागि समस्याहरू देखा पर्न सक्ने हुने सम्भावनाहरू छन्, त्यहाँ पनि सतर्कता अपनाउनुहोस्। सप्ताहको मध्यमा कतै यात्राका सम्भावनाहरू बनिरहेका छन्, तपाईँले एउटा प्रशंसा प्राप्त गर्न सक्ने हुने खालको योगहरू बनिरहेका छन्, कतैबाट केही आर्थिक लाभहरू हुन सक्ने हुने खालको योगहरू बनिरहेका छन् भने सप्ताहको अन्त्यमा आइसी प्रब्लमले तपाईँलाई केही हदसम्म दुःख दिन सक्छ। सतर्कता अपनाएर बढ्ने कोसिस गर्नुहोस्, राम्रो रहन सक्नेछ।
मकर राशि,
मकर राशि हुनुभएका व्यक्तिहरूको मान सम्मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि बनेर जान सक्छ। ठुल्ठुलो पुरस्कारहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, फसिरहेका चिजहरूबाट बाहिर निक्लिन सक्नुहुन्छ भने तपाईँको लागि प्रशंसा बटुल्न सक्ने हो भने बिग्रिरहेको स्वास्थ्यहरू ठिक रहन सक्ने भन्ने खालको युगहरू देख्न सकिन्छ। सप्ताहको मध्यमा भने बोलीको कारणले गर्दा झैझगडाको सामनाहरू गर्नुपर्ने हो भने आर्थिक लसको सम्भावनाहरू छन् भने सप्ताहको अन्त्यमा वैदेशिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। तपाईँले विदेशसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि राम्रो रहन सक्छ, फसिरहेका चिजहरू बाहिर निक्लिन सक्नुहुन्छ र नयाँ साथी, नयाँ मित्रसँगको भेटले पनि तपाईँलाई एउटा ठुलो सहयोग हात पार्न सक्ने भन्ने खालका युगहरू देखिन्छन्।
कुम्भ राशि,
कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि खर्चलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोस्, अन्यथा खर्चको कारणले गर्दा समस्याहरू देखा पर्न सक्छन्। तपाईँ विदेशमा नै हुँदै हुनुहुन्छ, तपाईँ अलिक खर्चै गर्ने कामहरू गर्दै हुनुहुन्छ, तपाईँ लग्जरियस चिजको कतै केही काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि ठिक छ, तर अन्यथा तपाईँले जति बचत गर्न खोजे पनि, जति मिलाउन खोजे पनि तपाईँको आर्थिक पाटोले तपाईँलाई दुःख दिइरहन सक्छ, समस्याहरू ल्याइरहन सक्छ, विचार पुर्याउनु होला। सप्ताहको मध्य बेस्ट छ, सप्ताहको अन्त्य पनि राम्रो छ, किनभने तपाईँको मान सम्मान र प्राप्त हुन सक्छ, काममा प्रशंसा प्राप्त हुन सक्छ, काममा आर्थिक पक्षहरू वृद्धि हुन सक्छ, पदोन्नतिका सम्भावनाहरू बन्न सक्छन्, नयाँ ठाउँमा व्यापार व्यवसायहरू गर्ने अवसरहरूलाई प्राप्त गर्न सक्नुहुन्छ, दाम्पत्य जीवन ठिक रहन सक्छ। भनेपछि सम्पूर्ण कुराहरू ठिक छन्, तर सप्ताहको सुरुमा थोरै सतर्कता अपनाउनुहोस् र खर्चमा मेन्टेन गर्नु जरुरी छ।
मीन राशि।
मीन राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो समय बनिरहेको छ यो सप्ताह, किनकि तपाईँको इच्छा पूर्तिको सम्भावनाहरू छन्। साथीभाइ सर्कलको कारणले तपाईँले सहयोग प्राप्त गर्न सक्नुहुन्छ र तपाईँको बिग्रिरहेको कामहरू बनेर जान सक्छ। अझ तपाईँले अर्काको कामको लागि हिँडिदिनु भयो, गइदिनु भयो भने नि उसको कामहरू बनेर जान सक्ने भन्ने खालको युगहरू बनिरहेका छन्। मान सम्मान त पाउनु नै हुनेछ भने तपाईँलाई एउटा नयाँ सहयोग पाउने कारणले गर्दा, नयाँ मित्रको कारणले गर्दा पनि राम्रो सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सप्ताहको अन्त्यमा भने तपाईँको बोलीको प्रशंसाहरू प्राप्त हुन सक्छन्। तपाईँ मिडिया सेक्टरमा हुनुहुन्छ, बोल्ने काम गर्दै हुनुहुन्छ, टिचर सम्बन्धित सेक्टरमा हुनुहुन्छ, त्यहाँ तपाईँको लागि राम्रो रहन सक्छ र तपाईँले यो सप्ताह राम्रै अवस्थामा देख्न बुझ्न सकिन्छ। अब टिप्सको कुरा गर्ने हो भने शनि प्रदोष व्रत परिरहेको छ 10 गते। 10 गतेको दिन तपाईँको शनि खराब छ, तपाईँलाई साढे साती शनि लागिरहेको छ, तपाईँ साढे साती शनिको प्रभावमा बनिराख्नु भएको छ, तपाईँको जन्मकुण्डलीमा विंशोत्तरी दशामा शनिको प्रभावले तपाईँलाई दुःख दिइराखेको छ भने पिपलको बोटमा लगेर धागो बाँधिदिने काम गर्नुहोस् र बत्ती बालिदिने काम गर्नुभयो त्यो दिन बिहान अथवा बेलुका जुन समयमा भने पनि, अथवा तपाईँले चाहिँ शनिलाई थोरै एक लोटा जल चढाउने मात्रै काम गर्नुभयो शनि प्रदोषको दिन भने तपाईँको शनि केही हदसम्म शान्ति बन्दै जानेछ र तपाईँलाई शनिले राम्रो प्रतिफल दिन सक्छ। र शनिले सबैभन्दा राम्रो इमान्दार रहनु, सधैँ राम्रो प्रतिफल दिन्छ। इमान्दार हुनुभयो भने सधैँ ठिक रहन सक्छ। यो त थियो टिप्स। हामीहरू हालेका भिडियोहरू के कस्तो लागिरहेको छन् प्रतिक्रिया दिन पनि नबिर्सिनु होला। अर्को सप्ताहको साप्ताहिक राशिफल लिएर उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।